दर्शकबिन, केही समय अगाडिदेखि श्रीमानले छोडेर अर्कै छिमेकी केटी लिएर हिँडिसके पछाडि श्रीमती रुँदै रुँदै हामीसँग मिडियामा जोडिनु भएको थियो। तर अझैसम्म पनि उहाँको श्रीमान सम्पर्कमा नआइसके पछाडि यतिखेर पुनः एकपटक हामीसँग जोडिनु भएको छ। आउनुहोस्, उहाँको श्रीमानले अझै पनि सम्पर्क किन गरेन त? भिडियो त धेरै भाइरल भयो तर भेटिएन, आखिर के हो त वास्तविकता? र यतिखेर उहाँको श्रीमान कहाँ हुनुहुन्छ भन्ने कुरा हामी उहाँसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँको श्रीमानको फोटो हामी राखिदिनेछौँ र उहाँको श्रीमानले अर्कैको श्रीमती लिएर जानुभएको रहेछ भन्नाले उहाँको श्रीमान श्रीमती बटुल्नको लागि खप्पिस हुनुहुँदो रहेछ, त्यसैले अर्काको श्रीमती उडाउँदै हिँड्नु हुँदो रहेछ। त्यही कुरा आज हामी उहाँसँग उहाँकै मुखबाट सुन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। तपाईँले कतै देख्नुभयो भने हाम्रो नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ। नमस्कार बहिनी,
नमस्ते दाइ, नमस्ते।
बहिनीको नाम भन्नु त?
मेरो नबिना बुढा मगर।
नबिना बुढा मगर होइन? अनि तपाईँको श्रीमान हामीलाई धेरै पहिला करिब करिब एक वर्षै हुन लाग्यो तपाईँले चाहिँ मेरो श्रीमान हिँड्यो, अर्कैको श्रीमती लिएर हिँड्यो, आएको छैन भन्नुभयो। एक वर्षसम्म, एक वर्ष भइसक्यो, अझै पनि आइपुगेको छैन तपाईँको श्रीमान?
छैन दाइ, आएको छैन। मलाई साउले एकदम च्यापिरहेछन्, जता कता भए नि मैले साउले तनाव दिइराख्नु भएको छ। साउले मलाई फोन गर्नुहुन्छ दाइ, अहिले सम्पर्कमा पनि छैन, सम्पर्कमा पनि आएको छैन, खै कुन ठाउँ छ थाहा छैन, भाग्दै हिँड्दै भाग्दै हिँड्दै गरिरहेको छ अरे। अहिले चाहिँ मैले पोखरामा फ्ल्याट नै लिएर बसेको छ भन्ने सुनेको छु दाइ। उसको स्वास्नी चाहिँ अहिले यही म यो माघमा पाउने छ अरे। जसरी भए नि सम्पर्कमा आइदिनु होला, मेरो लागि नभए नि दुईटा बच्चाको लागि आइदिनु होला भन्न चाहन्छु दाइ। सब जसले देखे पनि दर्शक साथीहरूले जसले देखे पनि सम्पर्कमा गरिदिनु होला। मेरो नम्बर पनि मेरो नम्बर पनि दिन्छु, दाइहरूले राखिदिनुहुन्छ, मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, दाइहरूले पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु दाइ। हजुरहरूले धेरै सेयर गरेर पोखरा जति पोखरामा छ जस्तो छ भन्ने सुन्ने कुरामा आउँदाखेरि चाहिँ म हजुरहरूलाई फोन गरेर म हजुरहरूसँग सम्म आइपुगेको दाइ। के गर्नुपर्छ हजुरहरूले गरिदिनु पर्यो।
बहिनी, अनि तपाईँको सौता चाहिँ कसको श्रीमती भनेर भन्दै हुनुहुन्थ्यो नि?
त्यो अर्कैको श्रीमती रहेछ दाइ, त्यो प्युठानकै हो त्यो आइमाई पनि। अर्को एउटा बच्चा पनि छ, सानो बच्चा पनि छ उसँग, उसको साथमा। अहिले चाहिँ ऊ दुई जिउको भएको छ अरे दाइ। अहिले चाहिँ ऊ पोखरा बसेको छ अरे। पहिले चाहिँ होटलमा भाग्दै हिँड्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ पोखरामा फ्ल्याट लिएर बसेको छ अरे। अहिले चाहिँ उसको स्वास्नी दुई जिउको भएको छ अरे।
ए, अहिले जोसँग छ ऊ चाहिँ दुई जिउको भएको छ अरे?
त्यही भएर मैले यो हजुर, हजुर, जो अहिले उसँग हिँडिरहेको छ ऊ चाहिँ अहिले दुई जिउको भएर पोखरामा फ्ल्याट लिएर बसिरहेको छ।
ए,
यदि यो फ्ल्याट दिनेको घरसम्म, घरपट्टिसम्म पुग्यो भने हामीलाई सम्पर्क गरिदिनु होला, हामीलाई खबर गरिदिनु होला भन्न चाहन्छु दाइ।
तपाईँको श्रीमानको नाम के भन्दै हुनुहुन्थ्यो?
प्रभात बुढा मगर।
प्रभात बुढा मगर। अनि त्यो जो तपाईँको श्रीमानसँग छ नि त्यो केटीको नाम चाहिँ थाहा छ तपाईँलाई?
हजुर, त्यो केटीको नाम मलाई थाहा भएन सर।
थाहा भएन है। ठिक छ। त्यो अब तपाईँको श्रीमान चाहिँ भाग्नुको कारण के रहेछ, के काम गर्नुहुन्छ, केही थाहा छ?
भाग्नुको कारण चाहिँ अब के कारण त धेरै छ दाइ। अब घर पहिलो कुरा घर फुन्डीलाई पाल्न नसकेर पनि हिँड्या हो यो मान्छे। दोस्रो कुरा साउरिन किन नसकेर घोराइ छोडेर मलाई 15 दिनको सुत्केरी छोडेर गएको हो। म 15 दिनको सुत्केरी थिएँ, मेरो बाबु 15 दिनको थियो। त्यतिखेर नै नेपालगञ्ज जान्छु भनेर निस्केर गएको मान्छे अहिले चाहिँ अहिलेसम्म आएको फर्केर आएको पनि छैन, फोन सम्पर्कमा पनि छैन। जसरी भए पनि खोजिनु पर्यो। देखेको जति साथीहरूले सेयर गरिदिनु होला। मेरो सानो दुईटा बच्चा छन्, दुईटा बच्चाले जन्मदाता पनि पाएको छैनन्। जन्मदाताको लागि घरसम्म फर्केर आउने गराइदिनु।
तपाईँ 15 दिनको सुत्केरी हुँदा तपाईँलाई छोडेको तपाईँको श्रीमानले?
हजुर हजुर, म 15 दिनको थिएँ दाइ सुत्केरी।
आमामामामा, कस्तो मान्छे रहेछ त हौ। अनि अनि अहिलेसम्म कसरी उयो गर्दै हुनुहुन्छ? के तपाईँ काम गर्दै हुनुहुन्छ कि कसरी खेतीपाती छ कि कसरी चाहिँ अगाडि बढाइरहनु पर्छ, खर्चपात कसरी चलाउँदै हुनुहुन्छ?
के गर्नु दाइ, पहिले चाहिँ मौका पोल्थेँ, अनि त्यसपछि तरकारीहरू बेचेँ दाइ। अनि त्यसपछि मलाई बिहान बोलाएर म धेरै बिरामी भएँ, हस्पिटलको बेडमा पल्टेँ। पल्टिँदाखेरि कसैले मैले दुःख बिसाउने ठाउँ पाएन। अनि त्यसै आफन्तहरू साथ सपोर्ट पाएर हल्का अलिकति भयो दाइ। अनि त्यसपछि राम्रो भइसकेपछि चाहिँ म टाइल काट्ने, टाइल लगाउने काम गर्थेँ दाइ। के हो, धेरै मजुरी गर्ने, त्यस्तै गरेर बच्चाहरूलाई खुसी बनाइरहेको छु। बच्चाहरूलाई बिजोग छ दाइ, जन्मदाता छैन, त्यति बिजोग छ बच्चाहरूको। साउरीले मैले नै पेल्छन् नै, आफूले कोठा भाडा तिरेर बस्नुपर्छ, साँझ के खाने बिहान के खाने भन्नुहुन्छ। त्यही भएर यसलाई जसरी जसले देखे पनि लुगाइदिने काम नगरिदिनु होला, जसले देखे पनि भनिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि तपाईँको श्रीमानको दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
अब त्यसो त अब तपाईँको श्रीमानले जन्म दर्ता नबनाइदिए पनि तपाईँको अब ससुरा छ भने ससुराले बनाइदिँदा हुन्छ होला त्यो नानीको त, होइन? ससुरा पनि हुनुहुन्छ?
हजुर। ससुरा पनि हुनुहुन्छ, तर बाउको नागरिकता चाहिन्छ अरे, बाउको नागरिकता पनि लगेर गएको छ दाइ, मसँग छैन।
ए, नागरिकतै लिएर गइसके पछाडि त गाह्रै हुन्छ।
अनि
के काम गर्नुहुन्छ अरे तपाईँको श्रीमानले?
खै के काम दाइ, बल्ने ढुङ्गा बोक्दै हिँड्दै गर्छ अरे, बल्ने ढुङ्गा भन्छन् के र, त्यो बोक्दै हिँड्दै गर्छ अरे।
ए ए भनेपछि ए उहाँले त्यो जस्तो बजारमा पाउँछ नि, अब यो भन्नु मिल्छ मिल्दैन, इलिगल जस्तो त्यो काहीँ काहीँ कहिले बल्ने ढुङ्गा कहिले के के भनेर त्यस्तो खालको व्यापार गर्नुहुन्छ
अब हजुर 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 हजुर, त्यही गर्दै हिँड्दै गर्छ।
होइन? पैसा पनि कमाउँछ त्यस्तो काममा?
खै दाइ मलाई थाहा भएन, अहिलेसम्म हामीलाई थाहा पनि छैन, कमाउँछ कि के गर्छ मलाई थाहा भएन दाइ। मलाई 2-3 ठाउँ होटलबाट फोन पनि आयो, तपाईँको श्रीमानले इति इति पैसा खाएर भागेर गएछ यी भनेर भन्ने धेरै ठाउँबाट मलाई फोन पनि आयो, भाग्दै हिँड्दै गरिरहेछ अरे।
ए
जब मैले खोज्न थालेँ अनि त्यहाँदेखि चाहिँ अहिले के के गर्छ थाहा भएन दाइ मलाई।
भनेपछि ए तपाईँको श्रीमान होटलमा खाँदै बस्दै हिँड्दै अनि पैसा नतिरी हिँड्दो रहेछ। फोन नम्बर चाहिँ तपाईँको दिन्छ?
खै फोन नम्बर मेरो कहाँबाट पाउँछ नि त्यो थाहा भएन सर, तर मलाई 2-3 ठाउँबाट फोन आयो। अनि म झगडा गरिसकेपछि गाली गरिसकेपछि चाहिँ मलाई चाहिँ अहिले कल आउँदैछ
ए ए ए ए कोसँग झगडा गर्नुभयो, होटलवालासँग कि तपाईँको श्रीमानसँग?
होटलवालासँग, त्यो पैसा दिनेवालासँग।
ए तपाईँको श्रीमान त खप्पिस रहेछ नि त। अनि तपाईँ चाहिँ 15 दिनको सुत्केरी छोडेर अर्काको बुढी उडाउने मान्छे पो रहेछ त।
अर्काको बुढी अर्काको बच्चा पालिरहेछ, अर्काको बच्चालाई खुसी बनाएर हिँडिरहेछ। त्यो अर्काको बच्चा खुसी हुने ठाउँमा मेरो दुईटा बच्चा खुसी हुँदाखेरि कति राम्रो हुन्थ्यो। अहिले मेरो बच्चाले तातो लुगा लगाउन पाएको छैनन्, तातो कपडा तातो खान पाएको छैनन्, तातो जुत्ता लगाउन पाएको छैनन्। कसरी हामीले गुजारा चलाइरहेको छौँ त? त्यो त हामीलाई थाहा छ, भोग्नेलाई थाहा छ, वरिपरि हेर्नेलाई थाहा छ नि त।
अँ त्यही त, अब आफ्नो छोराछोरी पाल्नु छोडेर अर्काको बुढी र अर्काको छोराछोरी पाल्दैछ तपाईँको श्रीमानले।
हजुर हजुर हजुर, अहिले चाहिँ दुई दिनको बनाएर म
कि त्यस्तै परिबन्ध पर्यो कि ऊ पनि परिबन्ध पर्यो कि अर्काको श्रीमतीसँग बोल्दा बोल्दै त्यसरी नै फसादमा पर्यो कि?
खै अब त्यो दुईटालाई थाहा होला, त्यो अब हामीले थाहा पाउने कुरा भएन दाइ, त्यो त्यसको दुईटालाई थाहा होला।
तपाईँको श्रीमान कस्तो देखिनुहुन्छ? फोटोमा भए जस्तै देखिनुहुन्छ कि अहिले परिवर्तन हुनुभयो होला नि?
यस्तै छ दाइ, घाँटीमा सिक्री छ, चाँदीको यत्रो सिक्री छ, हातमा ट्याटु हालेको छ।
त्यो त बेच्यो होला नि, त्यो त बेच्यो होला नि अहिलेसम्ममा त एक डेढ वर्ष कति भयो।
छैन दाइ, अहिले यो सिक्री चाहिँ नयाँ लगाइरहेछ भनिरहेछ। बडा सेट पनि म हजुरहरूलाई अहिले एउटा भिडियो पठाइदिन्छु, त्यो भिडियो हेर्नु होला।
अँ
बडा सेट छ हातमा, ठुलो मोटो बडा सेट छ, हातमा ट्याटु छ, दुईटै हातमा ट्याटु छ, भोरी ठुलो छ, अनि यो मुन्टामा सिक्री लगाएको छ त्यो हो।
अँ
अनि यहाँ चिउनीमा तिलाकुटी छ, सानो तिलाकुटी छ।
ए
सेम दाइ, जब मैले फोटो हालेको छु जब यो मैले फोटो हालेको छु त्यहीमा यो सेम छ।
ए, त्यही त, तपाईँले पोहोर परार दिएको फोटो र अहिलेको फोटो त्यस्तो फरक त छैन। अब भिडियो छ भने त्यो पनि पठाउनु होला, त्यो हामी यहाँ भिडियोमा राखिदिन्छौँ।
ल म भिडियो हुन्छ, म भिडियो पठाइदिन्छु, भिडियो पनि पठाइदिन्छु। अनि त्यो उसले के काम गर्छ र त्यो कामको भिडियो पनि पठाइदिन्छ। हजुरले यति मिहिनेत गरिदिनु पर्यो। पोखरा बजार जति, पोखरा जिल्ला कति छ के छ सब साथीहरूले सेयर गरिदिनु होला, सबैजनाले खोजिदिनु होला। मेरो टिकटक आइडी पनि तपाईँले नबिना बुढा भनेर सर्च गर्नु होला। मेरो टिकटक आइडीमा पनि म हाल्छु दाइहरूको एडिट गरेर, मेरो फेसबुक पेजमा पनि हाल्छु, सबैजनाले सेयर गरिदिनु होला। उसको कुन होटलमा बसे पनि, घर भाडामा बसे पनि, घर भाडासम्म भाडा दिने घरपेटीसम्म पुगोस् यो भिडियो। रोएर मात्रै दुःख पोख्ने होइन दाइ, एउटा म रोएर काम पनि छैन, रोज रोए म यति रोए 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 थाकेर आँसु सिद्धो क्या, मेरो आँसु सिद्धो, कति रुने त अब, रुँदा रुँदा आँसु सिद्धो, दुःख 4-4-5 वर्ष हुन लागिसक्यो, दुःख भोग्दा भोग्दा यहाँसम्म पुगे दाइ म। तर अहिले चाहिँ सब दर्शकहरूले मलाई, कतिपय दर्शकले मलाई चिनी पनि सक्नु भएको छ। मेरो टिकटक आइडी नबिना बुढा सर्च गरेर मलाई इनबक्समा मेसेज गर्न सक्नु पनि हुन्छ। ऊसम्म ऊ बस्ने ठाउँसम्म चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला। जसले देख्छ त्यही मान्छेले समाइदिनु होला, पुलिस थानामा दिनु होला, अनि मलाई खबर गर्नु होला, पत्रकार दाइहरूले खबर गरिदिनु होला भन्न चाहन्छु दाइ।
त्यही त बहिनी, अब यत्रो वर्ष पर्खिनु भएछ, तपाईँको श्रीमान अझै पनि आएन होइन? कति गाह्रो होला घर चलाउनु, कति गाह्रो भयो होला, सन्तान हुर्काउन कति गाह्रो भयो होला होइन?
हजुर हजुर, गाह्रो छ दाइ, गाह्रो छ। घर भाडा महिना पुग्छ, घरबेटीले भाडा पुग्यो, भाडा महिना पुग्यो भन्न आउँछन्। भोलि 6000 बुझाउने छ, मैले कहाँदेखि लिएर बुझाउने, कसरी बुझाउने, त्यो त मलाई थाहा छ नि त।
त्यही त।
मैले कसरी दुःख भोगिरहेको छु, बच्चाहरूलाई खुसी बनाउन सकेको छैन मैले। जसरी भए पनि सेयर गरिदिनु होला। यो जता जानुतिर स्वास्नी बिहा गर्दै स्वास्नी अर्काको चेलीबेटी अर्काको स्वास्नीलाई दुई जिउको बनाउने हिँड्दै किन गरिरहेको छ त? यो अपराधी हो यो। यसलाई जसले पनि समातेर कुन ठाउँमा भेट्नुहुन्छ, चाहे गाडीमा, चाहे कुनै यात्रा, कुनै साइडमा भेट्ने यसलाई समाइदिनु होला भन्न चाहन्छु दाइ। तपाईँहरूले पनि केही भनेर गरिदिनुहोस्, हजुरहरूले धेरै अलि राम्रोसँग हालिदिनुहोस् भिडियो। अहिले मैले हजुरसँग पोहोर पनि मैले धेरै दुःख रोएँ, दुःख बिसाएको होला मैले।
अब तपाईँलाई त अब तपाईँ आफै गरी खानु सक्नुहुन्छ, मेन त अब तपाईँको नानीहरूको कागजपत्रको लागि आवश्यकता हो नि त होइन?
मलाई चाहिन्न, मलाई मेरो श्रीमानप्रति मलाई आशा पनि छैन, मलाई माया पनि छैन। सिर्फ मलाई चाहिएको मेरो दुईटा बच्चाको जन्मदर्ता दिन आओस्, मेरो दुईटा बच्चाको बाउ हम भनेर चिन्दैन आएर मेरो दुईटा बच्चालाई जन्मदर्ता दियोस्। त्यसपछि म त्यसलाई बच्चा पनि दिँदैन। म अहिले आफै गर्नु, म आफै गरेर खाम्ला, केही फरक पर्दैन। कसै दाइ भाइ कसैले मलाई पिठ दया मानेर मलाई आर्थिक सहयोग गर्नुहुन्छ भने त्यो मेरो बच्चाको लागि हो, मेरो लागि होइन। त्यही भएर मलाई सिर्फ मलाई चाहिएको जन्मदर्ता चाहिएको चाहिँ छ, ऊ अरूसँग खुसी छ, उसको खुसी मैले खोज्न चाहन्न। तर यो अपराधी हो, जता जानु उतै स्वास्थ्य बनाउँदै हिँड्ने गर्छ। यो अपराधी हो, यो अपराधीले कुनै ठाउँमा पनि नछोड्नु होला। यहाँ कति ऋण छ दाइ, कति हिसाबले मलाई कल गर्छन्, कति खाएर हिँडेको छ, कतिको ऋण ठगेर हिँडेको छ। त्यसको दुःख मैले खेप्ने ठाउँमा ऊ आएर खेपोस् के, उसले नै भोगोस्। म छाडा भएको, म एउटा फ्रिङ्कल भएर म फेरि हुन पाउँदै म त्यही खोजेको छु।
त्यही त, पक्का पनि दर्शकबिन अहिले हामीसँग हुनुहुन्छ नबिना बुढा मगर, जो दाङ घरोहीबाट हुनुहुन्छ। उहाँको श्रीमान हिँडेको यतिका दिन भइसक्यो, अर्कैको श्रीमती टिपेर हिँड्नु भएको रहेछ। यतिखेर त्यो श्रीमती पनि दुई जिउको हुनुहुँदो रहेछ र नबिना बहिनीले भनेअनुसार उहाँको श्रीमान चाहिँ पोखरातिर हुनुहुन्छ अरे, एउटा फ्लाइटै लिएर बस्नु भएको छ अरे। र उहाँले गर्ने काम भनेको चाहिँ दुई नम्बरी काम रहेछ, ढुङ्गा बल्ने ढुङ्गाहरू बेच्नु हुँदो रहेछ। पक्कै पनि तपाईँले यस्तो व्यक्तित्वहरू भएको व्यक्ति, काम गर्ने व्यक्ति तपाईँले चिन्नुहुन्छ भने तपाईँले सम्पर्क गरिदिनु होला, किनभने उहाँको श्रीमती बच्चाहरू यतिखेर बिजोग अवस्थामा छ। अब श्रीमतीलाई त उहाँले आफ्नो पेट जसो तसो गुजारा गरेर पाल्नु नै हुन्छ, तर त्यो बच्चाहरूको भविष्यको कर्णधार हो। ती बच्चाहरूको लागि यतिखेर जुन जन्म दर्ता चाहिएको छ त्यो इम्पोर्टेन्ट कुरा हो। म त्यही भन्न चाहन्छु, प्रभातजी तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, तपाईँले तपाईँको श्रीमती र छोराछोरीलाई हेर्नुपर्छ, त्यो तपाईँको दायित्व हो। ठिक छ, तपाईँ श्रीमतीसँग कुनै मनमुटाव होला, तर तपाईँ र नबिनाबाट भएको जो बच्चाहरूको त कुनै दोष छैन। तपाईँले त्यो बच्चाहरूको कागजपत्र बनाइदिनु होला। भोलिको दिनमा त्यो बच्चाहरूले चाहिँ तपाईँलाई हेट नगरोस्, तपाईँलाई नकारात्मक नसोचोस्। कमसेकम बुबा भइसके पछाडि एउटा बुबाको दायित्व पुरा गर्नुपर्छ। कि तपाईँलाई के लाग्छ, तपाईँको सन्तान होइन भने तपाईँलाई नबिनासँग रिस उठेको छ भने एकपटक तपाईँ सम्पर्कमा आउनुहोस्, हामीसँग आएर कुराकानी गर्नुहोस्। हामी पनि बहिनीलाई बोलाउँछौँ। के हो वास्तविकता, तपाईँहरू बिच भएको के हो? एउटा कानुनी प्रक्रिया छ, कानुनी माध्यमबाट जाउँ। समस्याको समाधान जहिले पनि छलफलबाट हुन्छ, भागेर कहिले पनि पुरा हुँदैन। तपाईँहरू भागेर जानु, तपाईँ जति भाग्नुहुन्छ त्यति नै झन् समस्यामा पर्दै जानुहुन्छ। अहिलेसम्म त हामीलाई तपाईँको खबर आएको छैन, तपाईँ दुई नम्बरी काम गर्ने मान्छे, खबर आए पनि हामीले तपाईँलाई त्यहाँ रङ्गे हात पक्रिनको लागि आइपुगेका छैनौँ। तर एक न एक दिन तपाईँ भागेर कहाँ जानुहुन्छ, एक न एक दिन तपाईँ पक्राउ पर्नुहुन्छ। कि त तपाईँ सिधा श्रीमतीकोमा जानुहोस्, कि त हामीसँग सम्पर्कमा आउनुहोस्। तपाईँको फोटो, तपाईँको भिडियो हामीसँग छ, हामी लगाइदिनेछौँ, आम जनताले हेर्नेछन्। र मलाई आशा छ यो भिडियो हेरेर पक्कै पनि दर्शकहरूले, विशेष गरेर पोखरामा भएका दर्शकहरूले चाहिँ हाम्रो भिडियो हेर्नुभयो भने पक्कै पनि खबर गरिदिनु होला। तपाईँको नजिकै हामीले फोटोमा लगाइदिएका छौँ, तपाईँको नजिकै यदि यो व्यक्ति प्रभात बुढा मगर तपाईँको छेउछेउमा छ भने नाम परिवर्तन गरेर बस्न सक्ला, तर एउटा बच्चा भएको अर्को पेटमा भएको आइमै लिएर आएको छ, पक्कै पनि ऊ चाहिँ तपाईँको छेउछाउमा छ भने कृपया तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला।
भयो नेट।
किनभने यतिखेर एकजना चेली जो श्रीमानको पर्खाइमा छिन्, आफ्नो छोराछोरीको अधिकारको लागि लडिरहेकी छिन्, श्रीमानको पर्खाइमा छिन्, ती चेलीलाई सहयोग गरिदिनु होला। हेर्नु उहाँ कति।
नेट गयो कि के हो, के भयो दाइ?
हजुर हजुर बहिनी, म सुन्दैछु है, म सुन्दैछु तपाईँको कुराहरू सुन्दैछु तपाईँको। अब अन्तिममा छौँ बहिनी, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? ल अब हामी अन्तिममा छौँ कि बहिनी, केही भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई यो भिडियो मार्फत?
हजुर हजुर, मैले के भन्न चाहन्छु भनेपछि दाइ, अब मेरो लागि नआउनुहोस्, पर्दैन मेरो लागि आउनलाई। मेरो दुईटा बच्चाको लागि आइदिनुहोस्। मेरो दुईटा बच्चाको लागि, अरू बच्चाको लागि बच्चा पाल्ने दुःख भएर त मेरो श्रीमान हिँड्नु भएको थाहा छ मलाई। बच्चालाई पाल्न, श्रीमती पाल्नको लागि दुःख भएर नै भाग्नु भएको थिएँ। तर मलाई चाहिन्न, मेरो बच्चा पाल पनि भन्दैन म त्यसलाई। सिर्फ मलाई के चाहियो, मेरो बच्चाको जन्म गरेर दिनुको लागि आउनु पर्यो, सम्पर्कमा आइदिनु पर्यो। जोसुकैलाई पाउने बनाओस्, जोसुकैलाई पाउने बनाएर जसुकै जो छक्का छुला जतापट्टि छोराछोरी बनाओस्, त्यो मलाई मतलब भएन दाइ। सिर्फ आओस्, बच्चालाई जन्म गरेर दियोस्, बच्चाको स्कुलमा भविष्य देखाइदियोस्। के हो दाइ, मलाई यति गाह्रो छ, जब स्कुलमा जन्म गरेर माग्छन् दाइ, म कसरी बनाइदिनु, मसँग के छ र बनाइदिनु, केही पनि छैन मसँग।
त्यही त।
त्यही भएर जुन ठाउँ छ आओस्, उसको श्रीमती अहिले कान्छी, उसको श्रीमती पनि यता उहाँको प्युठानको हो, त्यसलाई पनि जसले देखे पनि सम्पर्कमा उसलाई पनि समाइदिनु होला। चाहे सुत्किरी होस्, चाहे जेसुकै होस्, कसैले ती दया नमानेर समाइदिनु होला। यसको दुईजना यति अपराधी हो, यसले दुई नम्बरी काम गरेर हिँडिरहेछ, दुनियाँको पैसा ठग्दै खाने हिँड्ने गरिरहेछ। जसले देखे पनि, जसले देखे पनि, बच्चाले जसले देखे पनि सम्पर्कमा यसो उसलाई छोपिदिने काम गरिदिनु होला भन्न चाहन्छु। मेरो टिकटक आइडी नबिना बुढा मगर छ, गएर सर्च गरेर मलाई इनबक्समा मेसेज गरेर सम्पर्कमा आउन पनि सक्नुहुन्छ। म जहिले पनि लाइभमा बसिरहन्छु, लाइभमा पनि आउन सक्नुहुन्छ। पोखराको साथीहरू, पूर्व पश्चिम जताको साथी हुनुहुन्छ, सम्पर्कमा लिइदिनु होला, उसलाई देखेपछि समातिदिनु होला भन्न चाहन्छु दाइ।
हुन्छ हुन्छ बहिनी, पक्कै पनि उहाँ हुनुहुन्छ नबिना बुढा मगर, उहाँले आफ्नो श्रीमान खोज्दै हुनुहुन्छ। उहाँको टिकटक आइडी नबिना बुढा मगर छ, तपाईँले उहाँसँग सिधै गएर प्रत्यक्ष उहाँसँग पनि सोध्न सक्नुहुनेछ, किनभने उहाँको हामी यो नम्बर पनि लगाइदिनेछौँ। तपाईँले डाइरेक्ट उहाँको पीडामाथि कसरी चाहिँ मलम छर्न सक्नुहुन्छ, कृपया छरिदिनु होला। यतिखेर उहाँलाई एकदम गाह्रो भइरहेछ। यदि तपाईँले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि बहिनीलाई सिधा सम्पर्क गरेर आर्थिक सहयोग गर्न सक्नुहुन्छ, किनभने उहाँको श्रीमान यतिखेर चाहिँ अर्को श्रीमती लिएर हिँडिसकेको राखेको छ। उहाँलाई एकदम अहिले गाह्रो भइरहेछ, आर्थिक मानसिक हरेक तरिकाले उहाँलाई एकदम तनाव भइरहेछ। कृपया तपाईँले सहयोग गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरी उहाँको श्रीमान सामु पुर्याइदिनु होला, अथवा उहाँको श्रीमानको नजिक नजिक जो जो छ उहाँहरूको हातसम्म यो भिडियो पुऱ्याइदिनु होला। उहाँको श्रीमान चाहिँ पोखरामा हुनुहुन्छ अरे। पोखरामा यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कृपया नोटिस गरिदिनु होला, मोटो मोटो मान्छे छ भनेर भन्दै हुनुहुन्छ नबिना बहिनीले। तसर्थ तपाईँले यो भिडियोलाई सक्दो सेयर गरी नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा वा नबिना बहिनीकै नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी स्क्रिनमा लगाइदिनेछौँ भन्दै यो भिडियोबाट म बिग लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।